सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। नेपाल बैंक लिमिटेडले हालै विभिन्न तहहरूमा थुप्रै पदपूर्तिको आह्वान गरेको छ, जसमध्ये तह 3 कनिष्ठ गोल्ड टेस्टर सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर प्रस्तुत भएका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई इन्स्टाग्राम, फेसबुक पेज र युट्युबमा सब्सक्राइब, लाइक र फलो गर्न नबिर्सिनुहोला। त्यसैगरी आजको यस पाठ्यक्रममा पाठ्यक्रमको रूपरेखा रहेको छ। प्रथम चरण, द्वितीय चरण र तृतीय चरण रहेको छ, जसमा लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता रहेको छ, जसमा प्रथम चरण लिखित परीक्षा 100 पूर्णाङ्कको रहन्छ भने द्वितीय चरण प्रयोगात्मक परीक्षा पूर्णाङ्क 50 को रहन्छ र तृतीय चरण अन्तर्वार्ता पूर्णाङ्क 20 को रहेको छ। त्यसैगरी परीक्षा योजनामा प्रथम चरणको परीक्षा लिखित परीक्षा, जसमा तपाईले जनरल नलेज, करेन्ट अफेयर र banking management, accounting and customer handling तपाईले पढ्नुपर्ने हुन्छ, जसमा पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 40 रहेको छ र दुवैको जनरल नलेज करेन्ट अफेयरको वस्तुगत रहनेछ भने banking management, accounting and customer ह्यान्डलिङको विषयगत रहेको छ, जसमा जनरल नलेज करेन्ट अफेयरको 20वटा प्रश्नहरू रहनेछन्, जसको हरेकको 2 अङ्क रहनेछ, जसगरी 40 अङ्कको भार रहेको छ। त्यसैगरी विषयगतको 12वटा प्रश्नहरू रहनेछन्, जुन हरेक प्रश्नको 5 अङ्क रहेको हुँदा यो 60 अङ्क भार रहेको छ, जसको समय 2 घन्टा रहेको छ। त्यसैगरी द्वितीय चरणको प्रयोगात्मक परीक्षा इन्टरभ्यू यो 50 पूर्णाङ्कको रहेको छ र यसमा उत्तीर्णाङ्क 25 रहेको छ भने समय 20 मिनट रहेको छ। त्यसैगरी तेस्रो तृतीय चरण अन्तर्वार्ता इन्टरभ्यू 20 पूर्णाङ्कको रहेको छ र यसको परीक्षा प्रणाली मौखिक रहेको छ र यसको सिलेबसहरू विस्तृत रूपमा तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ। यसको general knowledge, current affair, banking, management, accounting र कस्टमर ह्यान्डलिङको बारेमा रहेको छ। सेक्सन एमा general knowledge and current affair 40 मार्क्सको रहेको छ। 20वटा प्रश्नहरू रहनेछन्, जसको हरेकको 2 मार्क्स रहेको छ, जसमा टोटल 40 आउने गर्छ। त्यसैगरी मल्टिपल चोइस क्वेसनमा general knowledge on geography, history, economic, socio cultural and political status of Nepal. त्यसैगरी दोस्रोमा basic knowledge on constitution of Nepal, संविधान। त्यसैगरी तेस्रोमा banking history of Nepal, current status of banks and financial institution in Nepal. त्यसैगरी चौथोमा basic knowledge on bank and financial institution act 2073। त्यसैगरी पाँचौँमा basic knowledge on company act 2063। त्यसैगरी छैठौँमा basic knowledge on gold and silver. सातौँमा contemporary issue on economy, banking, politics, sports etc। यो सेक्सन एमा आउने टपिक्सहरू रहेका छन्। त्यसैगरी सेक्सन बीमा ब्याङ्किङ, म्यानेजमेन्ट र एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङतर्फ हाम्रो 60 मार्क्स रहेको छ र जसमध्ये टपिक्सहरू निम्न प्रकार रहेका छन्: role and function of central bank, Nepal Rastra bank and commercial bank, book keeping and accounting, cheque draft and bill collection, balance sheet, letter and memo writing, computer introduction, gold and silver, precious metal, gold and silver loan, safety security of loan, banking offence and punishment act 2064, anti money laundering act 2064, banking history of Nepal, current status of bank and financial institution in Nepal यो रहेको छ। त्यसैगरी हाम्रो द्वितीय चरण प्रयोगात्मक परीक्षा प्र्याक्टिकल इक्जामिनेसनमा यसको नलेज अफ गोल्ड र सिल्भरको बारेमा रहेको छ। गोल्ड र सिल्भरको प्राइसहरू, weight, important quality and purity of gold silver, testing method of precious metal gold silver, ornaments of gold silver बारेमा रहेको छ। त्यसैगरी knowledge of gold and silver loan, gold and silver लोनको बारेमा, margin safety, security of gold and silver loan, loan deed, promissory loan note of gold loan, यसको बारेमा तपाईहरूलाई जानकारी रहेको हुनुपर्दछ। यति नै रहेका थिए तपाईहरूको तह 3 कनिष्ठ गोल्ड टेस्टर, जुन नेपाल ब्याङ्क लिमिटेडले यो खोलेको छ। तपाईहरूले यसमा पाठ्यक्रम अनुसार पढ्नु पर्ने हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई इन्स्टाग्राम, फेसबुक पेज र युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।